ल, हाम्रो रेकर्डिङ सुरु भएछ। अब थोरै डिस्कसन गरौँ ल अलिकति क्वेसनको, किनकि यो त लङ क्वेसन हो तपाईँहरूलाई एक्जाममा आउने। आवाज क्लियर छ होइन? ल, कसै तपाईँहरूले यहाँनिर चाहिँ नि मैले हिजो तपाईँलाई अलिकति वर्क गर्नु थोरै भनेको थिएँ क्या, यसलाई चाहिँ कसरी क्रिएट गर्ने, कसरी नोटिस गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ। क्वेसन यही हो, जसरी भए पनि हामीले क्र्याक गर्नै पर्छ। एउटा क्वेसन आउँदा लगभग यो च्याप्टरै क्लियर हुन्छ, त्यही भएर ध्यान दिनुपर्छ यसको लागि चाहिँ। अब हामीसँग भएको क्वेसन पहिले डिस्कस गरौँ अनि त्यस पछाडि जाउँ है। क्वेसन यही छ, यसलाई स्क्रिनसट गरेर राख्नु, हेर्न सजिलो हुन्छ।
हजुर सर। हजुर।
ल, यो अकाउन्टकै हो।
मेरो क्लास हुँदैछ सर यार।
ओके, म थोरै यहाँ क्याटेगोराइज गर्छु, माइक अफ गरेर बोल्नु होला ल। यो तपाईँको एउटा इन्कम अनि तपाईँको एउटा ल्याबिलिटिज, यो भनेको जहिले पनि क्रेडिट साइडमा रेकर्ड गरिएको हुन्छ है। त्यसै गरी तपाईँको डेबिट साइडमा भएको कुरा चाहिँ कि एक्सपेन्सेस हुन्छ कि तपाईँको एसेट्स हुन्छ। ओके, यो डेबिट साइडको कुरा भयो है, डेबिट साइडको कुरा भयो। अब यसलाई चाहिँ अब यो डेबिट साइड भनेको देख्नुहुन्छ होला, यो डेबिट साइड, यो क्रेडिट साइड। ल, डेबिट साइडलाई कसरी थाहा पाउने त? हामी डेबिट साइडमा एसेट्स हो कि एक्सपेन्सेस हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ डेबिट साइड पहिले हेरौँ। रिसिभेबल भनेको अमाउन्ट which is receivable, मतलब त्यो आइसकेको छैन, एसेट्स। त्यस पछाडि क्यास एसेट्स, एक्सपेन्सेस भन्दा लस अन सेल एक्सपेन्सेस, त्यस पछाडि printing and stationery expenses, interest expenses expenses, त्यस पछाडि अफिस एक्सपेन्सेस एक्सपेन्सेस, डेबिट साइडको मात्रै closing stock assets, closing stock assets हुन्छ। त्यस पछाडि rent expenses expenses, sales commission expenses, salary expenses तपाईँको, त्यस पछाडि खासै cost of goods sold expenses. ल हेर्नु त, एक्सपेन्सेस चिनिहालिन्छ नि, खर्च चिनिहालिन्छ। अब बाँकी डेबिट साइडमा रहेको एसेट्सको कुराहरू गऱ्यो भने investment assets, land and building, patent, meaning बुझ्नु हुँदैन भने म बुझाउँछु अहिले। त्यस पछाडि तपाईँको क्लोजिङ स्टक एसेट्स भइहाल्यो, सिधा छ त, गुडविल एसेट्स, इक्विपमेन्ट एसेट्स, ल सबै थोक नर्मल डेफिनेसनबाटै तपाईँले लगभग लगभग पार पाउनुहुन्छ यसमा, यो खासै गाह्रो कुरा होइन। अब क्रेडिट साइडको कि इन्कम हुन्छ कि ल्याबिलिटी हुन्छ। अब त्यसको लागि चाहिँ पहिले हाम्रो फर्मेटमा जानु पर्यो। हामी अब फर्मेटमा जानको लागि यसलाई तपाईँहरूले पहिले स्टडी गर्नु मजाले, पहिले सुरुमा सबै थोक ध्यान दिनुपर्छ। यहाँ अलिकति अलिअलि अब डिस्कसन गरौँ है। म डेबिट साइडको मात्रै डिस्कसन गर्छु। त्यसको लागि चाहिँ तपाईँहरूले के बुझ्नु भने यहाँनिर हामीसँग तिनवटा क्याटेगोरी हुन्छ भनेर मैले अघि भनिसकेँ। एउटा गुड्स सोल्ड, एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, त्यस पछाडि तपाईँको selling and distribution, selling and distribution. यो तिनवटा क्याटेगोरीमा छुट्याउनु पर्यो क्वेसनका एक्सपेन्सेसलाई। ल, तपाईँहरू यहीँ हुनुहुन्छ। एडभर्टिजमेन्ट भनेको के होला त? त्यसो भए तिनवटा मध्ये कुन हो?
Selling and distribution.
Good. त्यस पछाडि printing and stationery, general administrative, interest expenses भनेको अदर एक्सपेन्सेस भन्ने पनि हुन्छ नि। अदरमा चाहिँ हामी इन्ट्रेस्ट, अहिले सम्झिने इन्ट्रेस्ट र लस अन सेल मात्रै राख्छौँ भनेर अगाडिकै क्लासमा भनिसकेको छ। भनेपछि इन्ट्रेस्ट पनि टेन्सन भएन। अफिस एक्सपेन्सेस भन्नु पर्दैन, general administrative, rent expenses general administrative, sales commission selling and distribution, salary expenses general and administrative. सजिलो छ त, यहाँ त केही पनि छैन, हेर्नु एक्सपेन्सेस त क्लासिफाई भइहाल्यो नि। अब कस्ट अफ गुड्स सिधै हामीलाई दिएको छ, त्यसो निकालिरहनु परेन। अब तलपट्टिको इन्फर्मेसनलाई अलिक ध्यान दिनुपर्छ। सप्लाइज अन ह्यान्ड भन्ने बित्तिकै यो कुरालाई ध्यान दिनु। सप्लाइज अन ह्यान्ड भन्ने बित्तिकै क्वेसनमा हामी सप्लाइज खोज्छौँ। सप्लाइज छ 19,000, हेर्नु है, 19,000 मध्ये हातमा 4,000 मात्रै बाँकी छ भनेपछि यसको मतलब 19,000 माइनस 4,000 चाहिँ तपाईँको 15,000 चाहिँ सप्लाई एक्सपेन्सेस हुन्छ क्या। यो दिएको हो क्वेसनले, सप्लाई एक्सपेन्सेस दिएको। यो कहाँ जान्छ त सुन्ने, यो एउटा जान्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा, अनि एउटा यो रिमेनिङ 4,000 हुन्छ नि, यसलाई चाहिँ यो चाहिँ एउटा स्टकमा जान्छ, मतलब इन्भेन्टरीमा जान्छ। यो हामी अहिले करेन्ट एसेट्समा राख्छौँ। त्यसमा depreciation for year 10,000 for the years 10,000 on equipment अरे, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ है, अनि इक्विपमेन्टबाट भरे घटाउनु पर्यो, दुई ठाउँ जान्छ नि त, एडिसनलको त दुईवटा रेकर्ड गर्नुपर्ने हुन्छ। युटिलिटी बिल 5,000 पेएबल अरे, माथि हेर्नु त युटिलिटी बिल कति छ, काहीँ न काहीँ छ, कतै न कतै युटिलिटी बिल, युटिलिटी बिल तिर्न बाँकी छ अरे 5,000 एट the end. हामीसँग युटिलिटी बिल छ भने त्यसमा जोडेर लेख्ने होइन, छैन रहेछ नि त, छैन भने चाहिँ तपाईँले युटिलिटी बिल भनेर दुई ठाउँ लेख्नु पर्यो, एउटा तपाईँको जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा, अर्को ब्यालेन्स सिटको ल्याबिलिटी। लु अब कर्पोरेट ट्याक्स रेट भनेको जति इन्कम हुन्छ त्यसको 25% ट्याक्स हुन्छ अरे, त्यो पेएबल हुन्छ, यसलाई हामी ट्याक्स पेएबल भन्छौँ। अनि पेएबल भन्ने बित्तिकै यो ल्याबिलिटी हुन्छ, पेएबल भने यो के भयो, ल्याबिलिटी भयो। अब यो अरू क्वेसन भए यसलाई खासै जरुरी छैन है त। क्वेसन त क्लियर भयो नि तपाईँहरूलाई। यति भएपछि यहाँसम्म केही छ डाउट छ केही? यहाँ बुझ्नुपर्ने कुरा केही पनि छैन खासै। अब हामीले गर्ने भनेको यो मल्टी स्टेप र ब्यालेन्स सिट हो, यसलाई गर्नतिर लाग्यो भने यो नर्मली केही पनि होइन है। ल हेर्नु, क्वेसन रह्यो, यसलाई एकचोटि स्क्रिनसट गरेर राख्नु है त। यो क्वेसनलाई म सरर गर्छु यहाँनिर, तपाईँहरूले यसलाई त्यस पछाडि क्लियर गरौँ ल। यो क्वेसनलाई पनि म सरर गर्छु यहाँनिर, अनि त्यस पछाडि यसको सोलुसन यहाँनिर पत्ता लाग्छ। अब तपाईँले यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा क्वेसनले जे बना भनेको छ त्यही लेख्ने, मल्टी स्टेप इन्कम स्टेटमेन्ट। कम्पनीको नाम के छ हेर्नु त, अब कम्पनीको नाम चाहियो नि त, कुन कम्पनी हो त यो? क्वेसन राख्नु भयो भने छैन, म पठाइदिन्छु ल क्वेसन त। क्वेसन ल, पहिले मैले क्वेसनलाई तपाईँहरूलाई पठाउँछु ल ग्रुपमा। भयो। ओके ल, क्वेसनलाई म तपाईँहरूलाई यो भिडियोमै अट्याच पनि गरिदिन्छु, यो ऊ देखाउँदा के अरे पछि रेकर्डिङ सजिलो हुन्छ है। ल अलिअलि क्लियर छैन होला, त्यही पनि यसो दुःख गरेर हेर्नु अब यहाँले। ओके, अघिकै क्वेसन हो, ट्याक्क तपाईँहरूले अघि स्क्रिनसट गर्नुभयो भने सजिलो हुन्थ्यो। अब multi step income statement of XYZ company, of XYZ company कहिले भन्दाखेरि चाहिँ for the year ended 2024। ल यसलाई जति अट्छ बनाउँदै जाउँ बनाउँदै जाउँ होइन। Particulars, amount, amount, particulars, amount, amount. अब तपाईँ यसमा लेख्नुहुन्छ सुरुमा सेल्स रेभेन्यू। ल क्वेसनमा सेल्स कति छ हेर्नु, क्वेसनमा सेल्स छ तपाईँको 5,66,000, 5,66,000। अब यदि काहीँ क्वेसनमा सेल्स रिटर्न छ कि छैन हेर्नुपर्छ, सेल्स रिटर्न छ भने घटाउनुपर्छ। क्वेसनमा काहीँ पनि सेल्स रिटर्न छैन, त्यही भएर हामी त्यो घटाउनेतिर लागेनौँ। त्यस पछाडि सेल्समा घटाउने, लेस गर्ने cost of goods sold, cost of goods sold. यदि क्वेसनले हामीलाई directly cost of goods sold नदिएको भए हामीले यो निकालिरहनु पर्दैन थियो, तर निकालिरहनु पर्थ्यो। तर यहाँ क्वेसनले दिएको छ सिधै 1,19,000। र कति हुन्छ यो घटाउँदाखेरि? 5,66,000 minus 1,19,000 कति भयो भन्नुहोस्?
4,47,000.
कति लाख अरे?
4,47,000.
4,57,000 भयो ग्रस प्रफिट होइन,
47, sir.
47, sorry 47, यसलाई मैले यहाँ मिलाइहाल्छु। 4,47,000 gross profit. यसमा लेस गर्नु। अब यो जति आउँछ यसलाई हामी ग्रस प्रफिट भन्छौँ, ग्रस प्रफिट। यसमा चाहिँ खर्चहरू घटाउनु बाँकी छ है, प्रोडक्टसँग रिलेटेड खर्च चाहिँ हामीले घटाइसक्यौँ, अरू बाँकी छ भन्न खोजेको। अब ग्रस प्रफिटमा के घटाउने भन्दा लेस गर्ने तपाईँले अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस। अब हेर्नु, अपरेटिङ एक्सपेन्सेस दुईटा हुन्छ, अपरेटिङ एक्सपेन्सेस दुईटा हुन्छ। एउटा हुन्छ तपाईँको ए नम्बरमा हुन्छ जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ, एडमिनिस्ट्रेटिभ है, अनि अर्को हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब अघि हामीले टिक लगाएको एक्सपेन्सेसहरू मध्ये जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा के के छ त्यो लेख्ने हो। सिरियली लेखेको धेरै राम्रो, जस्तै सिरियली भन्नाले कस्तो भन्दा सुरुदेखि हेर्ने, तपाईँले सुरुदेखि हेर्दाखेरि जे जे देख्नुहुन्छ त्यो चाहिँ सिरियली लेख्ने। जस्तै हामीले अब यसमा हेर्दै जाँदाखेरि cash, common stock, advertisement, loss on sale of equipment, goodwill, printing and stationery. ल प्रिन्टिङ एन्ड स्टेसनरी कति छ? प्रिन्टिङ एन्ड स्टेसनरी 9,000। क्वेसनले एडिसनमा केही भनेको छैन भने सिधै लेख्ने 9,000। यो प्रिन्टिङ एन्ड स्टेसनरी पछाडि interest expenses, franchise agreement, interest revenue, notes payable, office expenses. Office expenses serially हेर्ने, एडमिनिस्ट्रेसनमा खर्च हुने कुराहरू लेख्ने। अब अफिस एक्सपेन्सेस तपाईँको 11,000। हामीलाई क्वेसनले अफिस एक्सपेन्सेसको एडिसनलमा केही पनि भनेको छैन, एकदम हरेक टपिकमा एडिसनल चाहिँ हेर्नुपर्छ है। 9,000। अफिस पछाडि तपाईँको रेन्ट एक्सपेन्सेस, रेन्ट एक्सपेन्सेस यसको बारेमा पनि तपाईँको एडिसनलमा केही पनि भनेको छैन। रेन्ट एक्सपेन्सेस 17,540, 17,540। त्यस पछाडि रेन्ट पछाडि सेल्स कमिसन यहाँ परेन। Salary expenses, salaries expenses, salaries expenses तपाईँको 74,000 छ, 74,000। Salary and wages payable भन्ने छ, नझुकिनु, पेएबल भनेको ल्याबिलिटी हो, तिर्न बाँकी छ। Rent revenue sales supplies परेन, investment, cost of goods sold, patent, land केही पनि परेन, सबै थोक सक्यो, जेनरल एडमिनिस्ट्रेटिभमा पर्ने भनेर ढुक्क हुनुपर्छ। त्यस पछाडि तलपट्टि एडिसनलबाट मैले अफिस सरी सप्लाइज एक्सपेन्सेस ल्याउनु भनेको थिएँ किन अघि, त्यहाँ हामीलाई सुन्नु है, हामीलाई क्वेसनले सप्लाइज अन ह्यान्ड दियो भने त्यहाँबाट हामीले सप्लाइज एक्सपेन्सेस क्र्याक गर्नुपर्छ। सप्लाइज एक्सपेन्सेस, अब सप्लाइज एक्सपेन्सेस कति? अन ह्यान्ड 4,000, माथिपट्टि सप्लाइज 19,000, 19,000मा 4,000 बाँकी छ भने यहाँ लेखिदिउँ न, 19,000 माइनस 4,000 गरेर यो आएको छ तपाईँको 15,000 है, 15,000। अब डिप्रिसिएसन भनेको छ, डिप्रिसिएसन यहीँ जान्छ, एडिसनल पनि हेर्नु पऱ्यो नि त। Depreciation on equipment 10,000, 10,000। Utility bill payable at the end भनेको छ। युटिलिटी बिल भनेको जेनरल एडमिनिस्ट्रेटिभ हो, माथिपट्टि केही युटिलिटी छ भने जोडेर लेखिदियो, नभए तपाईँले यहाँनिर अब लेख्नु चाहिँ पऱ्यो, कुनै बाँकी छ भने पनि एडिसनलको इम्प्याक्ट दुईतिर हुन्छ। युटिलिटी बिल ड्यु भनेर लेख्नु, यदि यहाँ युटिलिटी बिल थियो भने एड गरिदिनु पर्थ्यो 5,000। यसरी तपाईँको जेनरल एडमिनिस्ट्रेटिभ बनिन्छ। यो तपाईँको कति आयो त? यो टोटल गर्नु त एकचोटि कति आउँछ? स्यालेरी छ, रेन्ट एक्सपेन्सेस तपाईँको कति आउँछ भन्नु? आफै जोड्नु नपरोस् न, भन्दाखेरि अलिक सजिलो हुन्थ्यो। 9,000 plus 11,000 plus 17,540 plus 74 plus 15 plus 15 गर्दाखेरि
1,41,540।
1,41,000 होइन?
540, 41,540।
त्यसलाई चाहिँ यहाँ लेख्नु, जस्तै यो 1,41,540 यहाँ लेख्ने, 1,41,540 यहाँ लेखिदिनु। यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ हो नि त, यसलाई यहाँ लेखिदिनु सिधै होइन। अब हाम्रो काम भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन निकाल्ने। फेरि तपाईँ बी हेडिङ गरेर सेलिङ एन्ड डिस्ट्रिब्युसन निकाल्नुहुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने कुराहरू सिरियल्ली हेर्दै जाने एक्सपेन्सेसमा हेर्नु, सिरियल्ली हेर्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने भनेको तपाईँको एडभर्टाइजिङ, एडभर्टाइजिङ कति छ? 24,000। एडभर्टाइजिङ 24,000। सिरियली हेर्नु जाऊँ ल, माथिबाट हेर्दा loss on sale of assets भएन, एडभर्टाइजिङ भयो, printing bank overdraft, interest, franchise agreement, interest revenue, office expenses, closing rent, sales commission. Sales commission, यो सेल्स कमिसन तपाईँहरूको 18,500 छ। छोड्नु चाहिँ हुँदैन, हामीले एकदम डिटेल हेर्नु पऱ्यो। सेल्स कमिसन पछाडि salary expenses, rent, salary, interest र यति नै छ। यो टोटल गर्दाखेरि यो कति हुन्छ? 42,500 हुन्छ होला। 24 18 42 भइहाल्यो, 42,500। यसो गर्दा तपाईँहरूको अब हेर्नु है यहाँनिर यो त यस्तो हो नि त, हामी जेनरल एडमिनिस्ट्रेटिभ निकाल्यौँ भने चाहिँ त्यो अपरेटिङभित्रको पार्ट हो, एक्सपेन्सेस हो, यसलाई घटाइदिनु पऱ्यो। घटाउँदाखेरि तपाईँले यसलाई पनि घटाउने, मतलब तपाईँहरूको अब के हुने भयो भन्दाखेरि चाहिँ 4,47,000मा माइनस गर्नुभयो 1,40,540, फेरि माइनस गर्नुहुन्छ तपाईँहरूले सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि माइनस 42,500। क्यालकुलेसन चाहिँ चेक गर्दै गर्नु ल तपाईँहरू। यसलाई मैले यहाँनिर यति गरिसकेपछि यो भनेको तपाईँहरूको इन्कम फ्रम अपरेसन आयो। इन्कम फ्रम अपरेसन आयो 2,62,960। यसमा तपाईँहरू एड गर्नुहुन्छ, अब एड गर्नुहुन्छ अदर इन्कम्स। अदर इन्कम्स, इन्कम्स भन्ने बित्तिकै क्रेडिट साइड, क्रेडिट साइडमा कुनै पनि प्रकारको रिसिप्ट, कुनै पनि प्रकारको कमिसन, कुनै पनि प्रकारको डिस्काउन्ट क्रेडिट साइडमा छ कि छैन हेर्नु। इन्ट्रेस्ट रेभेन्यू भन्ने छ एउटा क्रेडिट साइडमा, इन्ट्रेस्ट रेभेन्यू भन्ने छ एउटा, एउटा मात्रै छ भने के गर्ने, दुईटा छ भने के गर्ने भन्ने हुन्छ फेरि यहाँनिर। ल त्यति नै मात्रै छ, ए सरी दुईटा रहेछ ल। इन्ट्रेस्ट रेभेन्यू तपाईँहरूको 3,000, अझ अर्को पनि एउटा रेन्ट रेभेन्यू भन्ने छ हेर्नु त, रेन्ट रेभेन्यू भन्ने छ,
42,000।
रेन्ट रेभेन्यू 42,000। कसरी 42,500 अहिले? ल रेन्ट रेभेन्यू 42,000। अरू कुनै इन्कम क्रेडिट साइडमा हुन्छ है, इन्कम अन्त खोल्दै भन्दा क्रेडिट साइडमा धेरै कुरा छैन, त्यो भएर सजिलै छ। ल यति गर्दा यो 45,000 हो, यहाँनिर लेख्नु 45,000लाई यो इन्कम हो, एड हुन्छ, यसलाई यहीँ क्लोज गरिदिनु है। अब त्यस पछाडि लेख्नु less other expenses and losses. हेर्नु ल, यसमा पर्ने भनेको नि एउटा सिधा पर्ने भनेको डेबिट साइडको इन्ट्रेस्ट, मतलब इन्ट्रेस्ट एक्सपेन्सेस। ल डेबिट साइडमा इन्ट्रेस्ट छ कि छैन हेर्नु त, अघि देखे जस्तो लाग्थ्यो एउटा।
इन्ट्रेस्ट एक्सपेन्सेस 19,000।
कति छ?
19,000।
19,000 इन्ट्रेस्ट छ, ए रहेछ इन्ट्रेस्ट 19,000 हो, 19,000 एउटा। अर्को छ लस अन सेल भनेर दिएको छ हामीलाई, माथितिर कता दिएको जस्तो लागिरहेछ। Loss on sale of assets हेर्नु त, सेल अफ एसेट्स कति छ हेर्नु,
1,700 छ।
लस अन सेल 1,700। अब यो भयो तपाईँको 20,700। यो चाहिँ घटाइदिनु फेरि तपाईँले, यो चाहिँ एक्सपेन्सेस हो नि त। घटाउने कुनमा भन्दा त्यही 2,62,960मा, त्यसैमा जोड्ने त्यसैमा घटाउने हो, जति जोड्ने घटाउँछन्। अब लाइन तानी सक्यो, प्लस भयो 45,000, हेर्नु है 2,62,960 प्लस 45,000 भयो यो, प्लस सरी माइनस गर्नु पऱ्यो तपाईँले 20,700 गर्दा 2,87,260, 260। यसलाई हामी प्रोफिट बिफोर ट्याक्स भन्छौँ,
2 लाख।
प्रोफिट बिफोर ट्याक्स भन्छौँ। यही हो, अब त्यही छ है प्रोफिट बिफोर ट्याक्स। यसमा घटाउँछौँ इन्कम ट्याक्स, ल लेस गर्छौँ, यसलाई चाहिँ हामी इन्कम ट्याक्स पेएबल भन्छौँ है। ट्याक्स मात्रै भन्दा पनि हुन्छ, फरक पर्दैन। इन्कम ट्याक्स पेएबल भनेर क्वेसनले कर्पोरेट ट्याक्स भनेर कति दिएको छ हामीलाई? कर्पोरेट ट्याक्स भनेर 25% दिएको छ भनेपछि यही 2,87,260 जति हामीले कमायौँ त्यसको 25% हामी ट्याक्स तिर्छौँ अरे। भनेपछि कति भयो त अब इन्टु 0.25 गर्दाखेरि 71,815, 71,815 हामी तिर्छौँ अरे। त्यस पछाडि जे रहन्छ त्यो अर्कोमा गरौँ है। त्यस पछाडि जे रहन्छ त्यसलाई हामी प्रोफिट आफ्टर ट्याक्स भन्छौँ, नभए नेट प्रोफिट भन्दा पनि हुन्छ। हेर्नु है, नेट प्रोफिट भन्दा पनि भयो। कति भन्दाखेरि त तपाईँको यसलाई घटाइदिनु न, 71,815 माइनस 287 260 गर्दाखेरि चेक गर्दै गर्नु ल, म ठ्याक्कै भनेको कुराहरू चाहिँ 2,15,445 हो। 2,15,445 निकालेँ है मैले चाहिँ।
यो नेट प्रफिट हो। यसमा एड गर्नुपर्छ। के एड गर्ने भन्दा क्वेसनमा क्रेडिट साइडमा दिएको रिटेन अर्निङ, त्यो चाहिँ अघिल्लो सालदेखिकै हामीसँग जम्मा छ अरे। ल, कति जम्मा छ भन्दाखेरि चाहिँ तपाईँको रिटर्निङ छ जस्तो लागेको छ मलाई। हिजो हामीले क्वेसन हेर्दाखेरि भेटेको थियौँ जस्तो लागेको छ। 17,100 छ। अघिल्लो सालको हामीसँग 17,100 बाँकी छ अरे। अब यसमा कुनै डिभिडेन्ड, कुनै रिजर्भ छ कि छैन हेर्नु, किनकि हामी त्यो सेयर होल्डरलाई दिन्छौँ। कहीँ पनि लेखे जस्तो मलाई लागेन। लेखेको बेटा interest, franchise, interest revenue, notes office, sales commission, retained earning, ठिक छ, छैन भने यो जति आउँछ नि त्यसैलाई हामी क्लोजिङ रिटेन अर्निङ भन्छौँ। क्लोजिङ रिटेन अर्निङ भन्छौँ। यही हो हाम्रो क्लोजिङ रिटेन अर्निङ। पहिलेकै तपाईँको 2,15,445 छ अरे, त्यसमा तपाईँ अझै 17,100 ए यसपालि कमाएको 2,15,445 पहिलेकै छ अरे 17,100 गर्दा हामीसँग जम्मा 2,32,545 रुपियाँ भएछ। यो हाम्रो इन्कम स्टेटमेन्ट हो। यो हेर्नु है, यो हाम्रो इन्कम स्टेटमेन्ट हो। यसैले चाहिँ प्रोफिट डिटरमाइन हुन्छ। तर मैले तपाईँहरूलाई भनिरहेको छु, प्रोफिट इम्पोर्टेन्ट कुरा होइन। लङ टर्ममा हेर्ने हो भने चाहिँ यदि फर्मको स्ट्रेन्थ हेर्ने हो भने चाहिँ प्रोफिटले जानकारी गराउँदैन। Profit is not showing, profit doesn't show about its firm's capacity, it shows just regular income which may be fluctuate after the time. कुनै टाइम पछाडि त्यो फ्लक्चुएट हुन सक्छ। कन्सिस्टेन्ट प्रोफिट कमायो भने त गुड हो, तर प्रोफिटले चाहिँ स्ट्रङ रहेछ वा भन्ने खालको इन्डिकेसन चाहिँ दिँदैन। ल, अब हामी ब्यालेन्स सिट गर्छौँ होइन। ल, ब्यालेन्स सिट म पहिले तपाईँहरूलाई जस्ट सिकाउने तरिकाले गर्छु। बिस्तारै यसलाई होरिजेन्टल बनाउने, भर्टिकल बनाउने भन्ने कुरा त बेग्लै कुरा हो। क्लासिफाइड ब्यालेन्स सिट कसरी बनाउने, एक्जाममा यसरी बना भन्दैन, तपाईँहरूले आफै बुझेर जस्तो बनाइ हुन्छ मल्टी स्टेपमा। यदि त्यो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार बनाउनु पर्यो भने त्यो बेग्लै कुरा हो, तर ए यसरी नै बनाउने। अब यहाँ यतापट्टिको साइडमा चाहिँ तपाईँले एसेट्स लेख्नु, यतापट्टिको साइडमा चाहिँ तपाईँले ल्याबिलिटी होइन, इक्विटी एन्ड ल्याबिलिटी। यो मैले बनाएको फर्मेट, यो यही नै स्ट्रक्चरमा लेख्नु जहिले पनि। म अलिकति छोटो सिकाउने गरेको छु यो चाहिँ, किनभने हेर्नु मल्टी स्टेपमा हामीसँग मार्जिन अफ एरर नभए बेनिफिट अफ डाउट हुन्छ। यसमा सबै कुरा स्ट्यान्डर्डै हुनुपर्छ भन्ने छैन। यसमा तपाईँले हेर्नु, यसमा कसरी लेख्नु भने नि म तपाईँलाई सिकाउँछु। पहिलो हेडिङ बनाउनु करेन्ट ल्याबिलिटीलाई, हेर्नु है, पहिलो हेडिङमा जहिले पनि करेन्ट ल्याबिलिटी लेख्नुहोस्, यतापट्टि लेख्नु करेन्ट एसेट्स। अलिकति लामो ठाउँ छोडेर अहिले अटेन भने यहाँ त हटाउन मिल्छ, तपाईँहरू नलेखिहाल्नु। करेन्ट ल्याबिलिटी पछाडि लङ टर्म ल्याबिलिटी लेख्नु, लङ टर्म ल्याबिलिटिज है, यहाँ दुईवटा भयो होइन। त्यस पछाडि तपाईँले अलिकति दुई तिनवटा छोडिदिएर सेयर होल्डर्स इक्विटी लेख्ने गर्नु। लु यति तिनवटा मात्रै। यसमा के करेन्ट एसेट्स अलिक टन्नै छोडेर फिक्स एसेट्स, फिक्स एसेट्समा खासै धेरै पर्दैन। अनि त्यसमा अलिकति छोडेर जति छोड्नु त्यो इन्भेस्टमेन्ट लेख्नु। अर्को एउटा चाहिँ हेडिङ हुन्छ फिक्टिसियस एसेट्स भन्ने, त्यो नर्मली इक्जाममा आउँदैन, आयो भने पनि त्यसमा छुट्टै हेडिङ बनाएर लेख्नु। अब अघि नलेखेको कुराहरू यहाँ जान्छन्, अघि जुन हामीले छोड्यौँ नि ती कुराहरू अब तपाईँले आफै बुझ्नुहुन्छ। अघि हामीले अकाउन्ट पेएबल लेख्यौँ त, लेखेनौँ नि काहीँ पनि, भनेपछि त्यसलाई लेख्नु accounts payable current liability. Payable भनेपछि करेन्ट ल्याबिलिटी एक वर्षमा भित्रमा तिर्नुपर्छ है भनेर भनेको हामीलाई यो पेएबल भनेको। अब account receivable current assets serially जानुपर्छ। अब केही कुरा छुटेको छ भने फेरि दोहोरिन्छ, अगाडि मिस्टेक भएको छ भने थाहा हुन्छ नि त। अकाउन्ट रिसिभेबल तपाईँको 50,000 सिरियल्ली जाने। त्यस पछाडि अकुमुलेटेड डिप्रिसिएसन, अब यसलाई करेन्ट ल्याबिलिटीमा राख्नु। म यसलाई एउटा आइडिया दिन्छु है। अकुमुलेटेड डिप्रिसिएसन भन्नेमा चाहिँ त्यो क्वेसनमा कति छ डिप्रिसिएसन भन्दा 96,000 छ नि।
प्लस गर्नु नयाँ डिप्रिसिएसन। अघि हामीले डिप्रिसिएसन 10,000 होला सायद, त्यसलाई यहाँ राख्नु। अब यो एउटा अचम्मको कुरा छ, धेरैजनालाई यो चित्त बुझ्दैन। सानो त 1,06,000, तर एकदम मलाई चाहिँ एकदम वन्डरिङ लाग्छ जब हामी ब्यालेन्स सिटमा डिप्रिसिएसन घटाएर राख्छौँ एसेट्समा, because depreciation भनेको त just a part of income which is segregated to purchase or to repair the maintenance in future. जब फ्युचरमा तपाईँलाई कुनै मेसिन नभए कुनै इक्विपमेन्टको रिप्लेसमेन्ट चाहिन्छ, तब त्यसको लागि तपाईँले यो नेट इन्कमबाट सर्टेन अमाउन्ट सेग्रिगेट गरेर रेगुलर डिपोजिट गर्नुहुन्छ, अनि त्यो अमाउन्ट पछि तपाईँलाई पुरानो मेसिन रिप्लेस गर्न काम लाग्छ भन्ने कुरा नि, त्यसले तपाईँको पुरानो मेसिनको भ्याल्यु कसरी घटाउँछ? पुरानो मेसिनको भ्यालु तपाईँले डिप्रिसिएसन राखे पनि नराखे पनि त्यो त डिक्रिजिङै हुन्छ नि जहिले पनि। पास्टको मेसिनलाई अहिले प्रेजेन्टमा युज गर्दाखेरि त भ्याल्यु कमै हुन्छ, तर त्यसको लागि तपाईँले मोनिटरी भ्याल्यु डिडक्ट गर्नु भनेको अब चाहिँ वाइज हुँदैन। ब्याचलरसम्म ठिक हो, you can cut out the depreciation from the column of fixed assets, त्यहाँबाट तपाईँ लेस गर्न सक्नुहुन्छ। तर यदि क्वेसनले एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भनेको मतलब चाहिँ उसले पहिलेदेखि नै डिप्रिसिएसन जम्मा गर्दै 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 96,000 बनाएको छ भने तपाईँ अहिले त्यो 10,000 लगेर स्वाट्ट लगेर फिक्स एसेट्समा इक्विपमेन्टमा घटाउनु भनेको अलिकति इलोजिकल हुन्छ डिप्रिसिएसन। अब यसमा धेरैको जस्तो पनि लजिक हुन्छ, तर मेरो लागि चाहिँ एकुमुलेटेड डिप्रिसिएसन भनेको ल्याबिलिटी हो, because it is segregated from income and company has to distribute their income to their shareholder. Therefore, all income components are liabilities. So, accumulated depreciation is liability, and further the company can distribute within the year or for the long run. But question ले silent छ भने त तपाईँले accumulated depreciation current liability राखिदिने 96,000 plus 6, यो चाहिँ जोड्न चाहिँ जोड्ने है। अब क्यास भनेको छ, cash is current assets. Cash तपाईँको कति भन्दाखेरि 49,000। यहाँ नै यसरी गर्दै जाँदा हामीले क्वेसनको सबै कुरा कभर गर्दैछौँ है, यो कुरा पनि ध्यान। Common stock means share capital. Common stock भनेको सेयर हो, यो तपाईँलाई थाहा छ। Common stock means share capital 2,70,000। Just not left भने चाहिँ एडभर्टिजमेन्ट एक्सपेन्सेस भइसक्यो, loss on sale of assets भइसक्यो, इक्विपमेन्ट फिक्स एसेट्समा इक्विपमेन्ट छ। Don't cut out the value of depreciation, just put the whole amount because we have added the depreciated amount in accumulated depreciation. हामीले त्यसलाई लगेर accumulated depreciation राखेको छौँ। So equipment goodwill, goodwill means fixed assets. अब यहाँ टेन्जिबल इन्टेन्जिबल भन्ने कुरा आउँछ। हामी कुनै सिए होइन, चार्टर अकाउन्टेन्ट होइन, जति छ त्यति सेग्रिगेट गरेर टक्क राखिदिने। यसलाई धेरै नै पार्टमा डिस्ट्रिब्युट एलोकेट गर्नु हो भने गाह्रो हुन्छ। अहिले तपाईँलाई एकछिन म टेन्जिबल इन्टेन्जिबल भनिदिइहाल्छु। Printing and stationery is recorded, balance sheet, bank overdraft left. Bank overdraft तपाईँलाई थाहा छ, bank overdraft is the credit money which should be paid within 1 year. Bank overdraft amount 7,000. Amount check गर्दै गर्नु ल, मैले मिस्टेक गर्न सक्छु है यहाँनिर। 7,000. And then interest expenses is gone I think. And franchise agreement भनेको, फ्रेन्चाइज भनेको बुझ्नुहुन्छ होला, फ्रेन्चाइज भनेको burger house and crunchy fried chicken हो, जसमा के अरे जसले मन लाग्यो त्यसले खोल्न पाइँदैन, तर खोलिसकेपछि त्यसको एग्रिमेन्ट लिनुपर्छ, क्वालिटी स्ट्यान्डर्ड हुन्छ, प्राइस नेगोसिएसन हुन्छ, जतिमा मन लाग्यो त्यतिमा बेच्न पाइँदैन हो। अब तपाईँले मैले बर्गर हाउस खोलेर हुँदैन नि, त्यसको त्यही ढाँचामा ल्याउनलाई त केही किन्नु पर्यो नि कन्ट्र्याक्ट, त्यो चाहिँ रिवार्ड फर इनोभेसन हो। अब इन्ट्रेस्ट रेभेन्यू भइसक्यो, नोट्स पेएबल लङ टर्म लेख्ने यहाँ, लङ टर्म यहाँ notes payable, notes payable long term means notes payable भनेको लोनै हो होइन। अब नोट्स पेएबल सर्ट टर्म यहाँ, नोट्स पेएबल सर्ट टर्म यहाँ एसेट्स हुन्छ कि ल्याबिलिटी हुन्छ भनेर झुकिन्छु भनेर चाहिँ नभन्नु है अब मलाई, किनभने डेबिट साइडको त ल्याबिलिटी एसेट्स हुन्छ, क्रेडिट साइडको ल्याबिलिटी हुन्छ भनेर त मैले भनिसकेको छ नि। अफिस एक्सपेन्सेसले gone, closing stock current assets, closing stock त 22,000, 22,000 सिरियली जानुपर्छ। Rent expenses gone, sales commission gone, retained earning gone, salary expenses gone, salary and wages payable. यहाँ अहिले नअट्न सक्ने सम्भावना देखेँ मैले। Salary and Wages payable amount is 13,500. Rent revenue gone, sales revenue gone, supply is gone. Investment is left. Investment long run short run भनेको छैन, बेनिफिट अफ डाउट क्लियर गर्ने, लङ रनमा राख्ने इन्भेस्टमेन्टलाई 5,000 रहेछ इन्भेस्टमेन्टलाई। Cost of goods gone, patent, patent means fixed assets, patent amount is 1,20,000. 1,20,000. Now land and building, land and building, land and building is 2,50,000. I think everything is recorded from trial balance and the leftover is additional information. Additional information को impact balance sheet मा हुनै पर्छ, जहाँ भए पनि हुन्छ। Supplies on hand at the end 4,000 भनेपछि यहाँ लेख्नु, supplies on hand. मैले अघि भनेको थिएँ तपाईँलाई, उब्रेको सामान चाहिँ क्लोजिङ स्टोर चाहिँ यहाँ लेख्ने। Depreciation expenses for the year 10,000 भन्ने कुरा यहाँ लेखिसकेको छौँ नि हामीले। युटिलिटी बिल पेएबल, दिमाग खराब गरिदिइहाल्यो नि। Utilities bills payable, utility bill payable 5,000. Now income tax payable, यहीँ लेख्छु ल म मिलाएर। Income tax payable, income tax payable कति त भन्दा अघि निकालेको छ, दुःख गर्नु पर्दैन, यहाँ निकालेको छ income tax payable 71815, 71815। Additional पनि सक्यो। अब लास्ट जहिले पनि बिर्सिने कुरा भनेको अघिल्लो अकाउन्टको एन्सर यहाँ आउनु पर्यो नि, यसको एन्सर भनेको यो खोइ त 232545। It is closing retained earning, closing retained earning कति थियो? 2,32,545, 2,32,545। केही पनि बाँकी छैन, बोथ साइड इक्वल आउनुपर्छ। यदि कुनै साइड छुटेको छैन, केही छुटेको छैन भने ल क्यालकुलेट गर्नु ल। अब चाहिँ यति गर्दा अलमोस्ट कम्प्लिट हुन्छ। म एक साइड चाहिँ गर्छु, मेरो चाहिँ ल्याबिलिटी साइड छ favourite 29,106 plus 7 plus 17 plus 13.5 plus 5 plus 71.815 plus 171,000 plus 270 plus 232.545, 922860 0। यता तपाईँको मिल्छ त होला नि, 50 plus 49 plus 22 plus 4 plus 381 plus 38 plus 3.86, यसले चाहिँ ठिक हुने रहेछ। ओके, 86 plus 120 plus 250 plus 5, 922860, 922860। ल आएन त, हेर्नु त 12 नम्बर, केही समस्या हुँदैन वास्तवमा भन्ने हो भने। अब मैले यो एकचोटि स्क्रिन रेकर्डिङ चाहिँ अफ गर्छु, त्यस पछाडि।